नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई यो हप्ता चाहिँ नेप्सेले कस्तो पर्फर्म गरेको छ, आगामी दिनमा नेप्से बढेर जाने सम्भावना कति छ त्यो बारेमा चाहिँ विश्लेषण गर्नेछौँ। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। नेप्सेलाई हेर्छौँ भने हिजोको दिनमा 4 अङ्क सामान्य घटेर 2576 आएर क्लोजिङ दिएको छ। हिजोको दिनमा 5 अर्ब 66 करोड बराबरको कारोबार भएको छ। हिजोको दिनमा नन लाइफ र ब्याङ्किङ इन्डेक्स बाहेक लगभग सबै सेक्टरहरू सामान्य घटेको छ। हिजोको दिनमा चाहिँ बुल र बियरको चाहिँ राम्रै कम्पिटिसन भएको चाहिँ देख्न सक्छौँ। हिजोको घटाइ सँगसँगै 74वटा स्टकका लगानीकर्ताहरूले कमाउँदा 163वटा स्टकका लगानीकर्ताहरूले गुमाएका छन्। नेप्सेलाई हामी टेक्निकल चार्टबाट हेर्छौँ भने हिजोको दिनमा एउटा इन्डिसिजन टाइपको क्यान्डल फर्मेसन बस्न सफल भएको छ। यो बडीको भाग सानो छ र माथि र तल बराबर सेलर र बायर बराबर प्रेसर गरेको देख्न सक्छौँ। भलै क्यान्डल चाहिँ सामान्य रातोमा बसे पनि। नेप्सेलाई हामी विभिन्न इन्डिकेटरहरू लगाएर हेर्छौँ भने चाहिँ नेप्से आरएसआई चाहिँ 40को लेभलमा आइसकेको छ। आरएसआईमा चाहिँ केही अब खरिदकर्ताहरू हाबी हुने कन्डिसन आउँदैछ। एमएसिडीमा चाहिँ त्यस्तो खासै पोजिटिभ सिग्नल देखाएको छैन, यद्यपि सेल सिग्नल भ्यालिड नै छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डमा क्यान्डलहरू बस्न सफल भएको छ। जबसम्म क्यान्डलहरू यो बोलिङ्गर ब्यान्डको मिड लेभललाई क्रस गर्न माथि जाँदैन तबसम्म चाहिँ हामी एक्सट्रिमली पोजिटिभ भएर चाहिँ हेर्न सक्दैनौँ। आउन सक्छ बिचमा एक दुईवटा स्विङ आउन सक्छ, तपाईँहरूलाई पनि रिस्क म्यानेज गर्ने समय हुन सक्छ भन्न चाहन्छु। यो हप्ता चाहिँ नेप्से झन्डै 4.15% घटेको छ। झन्डै 111 अङ्कको करेक्सन देखाएको छ यो हप्ता नेप्सेले। अघिल्लो हप्ता नेप्से 2698मा ओपनिङ भएर यो हप्ता चाहिँ 2576मा आएर क्लोजिङ दिएको छ। नेप्से घटाइ सँगसँगै कारोबार रकममा पनि क्रमशः गिरावट देखिँदै आएको छ। यसलाई हामी एउटा नेप्से छिट्टै फर्केर जाने उम्मेद गर्न सकिन्छ। 3050को आसपास पुगेको मार्केट लगातार 4वटा 5वटा हप्तादेखि चाहिँ कन्टिन्यू घट्दै आइरहेको छ। बिचमा दुईवटा चाहिँ ग्रिन क्यान्डल दिन सफल भएको थियो भने नेप्से त्योभन्दा लगातार घटिरहेको छ र झन्डै नेप्सेले 15%को गिरावटलाई पुरा गरेको छ। आशा गरौँ नेप्से आगामी दिनमा छिट्टै नै फर्केर माथि जाने पक्का पक्की छ। घट्न सक्ला, अझै केही, अझै 100 पोइन्ट 150 पोइन्ट घट्न सक्ला। त्यसलाई चाहिँ हामी एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिएर स्टकहरू हेरेर तपाईँहरूले पनि आफ्नो लगानीको रणनीति चाहिँ बनाउन सक्नुहुनेछ। स्टकहरू घट्दै आउँछ भने चाहिँ तपाईँहरूले त्यसलाई बाइङ अपर्च्युनिटी लिन सक्नुहुन्छ भने बढेर जाँदाखेरि रिस्क म्यानेज गर्ने र प्रफिट बुकिङ गर्ने पाटोलाई चाहिँ हेर्न नभुल्नुहोला। सर्ट टर्म ट्रेड गर्नेहरूलाई चाहिँ स्विङको आवश्यक देखिएको छ। यद्यपि लङ टर्म सोचेर स्टकहरू लिनुहुन्छ भने सस्तो सस्तो रेटमा चाहिँ राम्रो राम्रो स्टकहरू छानेर किन्ने समय आएको छ। तपाईँहरूले आफ्नो पुँजी अनुसार लगानीको रणनीति चाहिँ बनाउनु होला भन्न चाहन्छु। नेप्से आगामी दिनमा चाहिँ पक्कै पनि बढेर जानेछ। नेप्से घटेर आउनुपर्ने चाहिँ खासै त्यस्तो न्युजहरू चाहिँ छैन। अर्थमन्त्री पनि नेप्से किन घट्यो भनेर चासो दिएका छन्। यस अर्थमा पनि नेप्से छिटै फर्केर जाने सम्भावना रहेको छ। ब्याङ्कको ब्याज निरन्तर घट्दो क्रममा रहेको छ। बोनस आउने सिजनहरू चलिरहेको छ। त्यो हुँदा पनि नेप्से घटाइ क्षणिक हो, नेप्सेको घटाइ चाहिँ क्षणिक हो भन्न चाहन्छु। नेप्सेको क्षणिक घटाइसँग तपाईँहरू नडराएर होल्ड गर्ने क्यापासिटी बनाउनु भयो र केही माथिपट्टि किनेर फसेको लगानीकर्ता हुनुहुन्छ भने तलपट्टि एभरेजिङ गरेर तपाईँहरूले जानुभयो भने चाहिँ आगामी दिनमा चाहिँ तपाईँहरूलाई नेप्सेबाट राम्रो हुने चाहिँ देखिएको छ। नेप्से घट्दै घट्दैन भन्ने चाहिँ होइन, केही पोइन्ट घटेर आउँछ भने चाहिँ अब यहाँभन्दा धेरै घट्ने ठाउँ चाहिँ छैन। 2550को लेभल चाहिँ एउटा स्ट्रङ सपोर्ट हुन आउँछ। 2550 भन्दा तलपट्टि सायद मार्केट नआउन पनि सक्छ। 2550 भन्दा तलपट्टि पनि मार्केट आउँछ भने चाहिँ त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिएर तपाईँहरू लङ टर्मको लागि सोचेर लिनुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुने देखिएको छ। मेरो भिडियोको आधारमा सेयर कारोबार भन्ने नगर्नु होला। तपाईँहरूलाई सेयर घट्दै गर्दाखेरि एउटा कहिले बढ्छ भन्ने चासो हुनु स्वाभाविकै हो। त्यो कारणले गर्दाखेरि आत्तिनु र डराउनु पर्ने छैन। तपाईँहरू मार्केट बढ्दाखेरि रिस्क म्यानेज गर्ने हो र तल आउँदाखेरि मार्केट घट्दाखेरि बाइङ अपर्च्युनिटीको रूपमा लिएर नेप्से जति जति तल आउँछ त्यति आफूले अवसरको रूपमा लिएर चाहिँ जानुभयो भने चाहिँ सेयर मार्केटमा चाहिँ कहिले पनि दुखी हुनु पर्दैन है त। हस्, आजलाई यति गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनु होला है त।